गर्भपतन गर्दा महिलाको मृत्यु भएको घटना मेडिकल काउन्सिलले छानबिन गर्ने। बुटवलमा गर्भवती गीता पाण्डेको मृत्यु घटनामा नेपाल मेडिकल काउन्सिलले छानबिन गर्ने भएको छ। 12 हप्ताको गर्भमा रहेको भ्रूण असामान्य रहेको भन्दै स्वास्थ्य कर्मीहरूले गर्भपतन गराउने क्रममा गीताको मृत्यु भएको थियो। गीताको मृत्यु भएपछि उनका आफन्तले बुटवलको खत्री नर्सिङ होम, जोनल क्लिनिक र इन्दुलेखा क्लिनिकको लापरवाहीका कारण मृत्यु भएको भन्दै घटनामा संलग्नहरूलाई कारबाहीको माग गरेका छन्। मृतकका आफन्तले नेपाल मेडिकल काउन्सिलमा समेत उक्त घटनाको छानबिनका लागि निवेदन दिएका छन्। पीडित परिवारको निवेदनपछि काउन्सिलले समेत उक्त घटनालाई गम्भीर रूपमा लिँदै समिति गठन गरेर छानबिन गर्ने जनाएको हो। गर्भपतन गराउने क्रममा महिलाको मृत्यु भएको विषयलाई मेडिकल काउन्सिलले गम्भीर रूपमा लिएको र छानबिन गर्ने तयारी गरेको बताइएको छ। काउन्सिलले विशेषज्ञ चिकित्सकको नेतृत्वमा छानबिन समिति गठन गर्ने बताएको छ। पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 2 घर भई हाल तिलोत्तमाको शङ्करनगरमा बस्दै आएकी 29 वर्षीय गीताको गर्भपतन गराउने क्रममा सोमबार मृत्यु भएको थियो। मृतकका पति प्रकाश पाण्डेका अनुसार गीता दोस्रो पटक गर्भवती भएपछि नियमित रूपमा बुटवल इटा भट्टीमा रहेको खत्री नर्सिङ होममा गर्भ परीक्षण गराउँदै आएकी थिइन्।